सुदनको कमब्याकसँगै तातियो भुटानी शरणार्थी प्रकरण। ओली आर्जु पूर्व मेयर शाक्य लगायतलाई अदालत झिकाउन माग। के उच्च पदस्थ नेताहरूलाई पक्राउ गरी कारबाही गर्न सक्लान् त बालेन र सुदनले? कि जेनजी आन्दोलनको प्रतिवेदनको आधारमा गरेको पक्राउ वा त्यस्तै स्टन्टबाज मात्र हुन्छ यो काण्डको फाइल पनि? काठमाडौँ जिल्ला अदालतमा चलिरहेको नक्कली भुटानी शरणार्थी प्रकरणको अन्तिम सुनवाई अझै रोचक मोडमा पुगेको छ। तीनजना उजुरीकर्ताहरू रामकुमार रेग्मी, प्रेमराज पन्थी र सुमन दाहालले अदालतमा निवेदन दर्ता गर्दै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल, पूर्व मन्त्री डाक्टर आर्जु राणा देउवा, तत्कालीन गृह सचिव प्रेमकुमार राई लगायतका उच्च पदस्थ व्यक्तिहरूलाई बयानका लागि उपस्थित गराउन माग गरेका छन्। निवेदनमा उनीहरूले पूर्व मन्त्री बालकृष्ण खाँडकी पत्नी एवं पूर्व सांसद मन्जु खाँड, पूर्व मन्त्री थापाकी पत्नी नैनकला थापा, ओलीका स्वकीय सचिव राजेश बज्राचार्य, पूर्व सांसद अजय क्रान्ति शाक्य र काठमाडौँका पूर्व मेयर विद्यासुन्दर शाक्यलाई समेत अदालतमा झिकाउनु पर्ने माग गरेका छन्। उजुरीकर्ताहरूको भनाई अनुसार उनीहरूले प्रतिवादीहरूसँग रकम बुझी लिएको प्रमाणित हुने विभिन्न डिभाइसहरू अदालतमा बुझाइसकेको बताइएको छ। बिहिबार दर्ता भएको निवेदनमा आरोपित कतिपयको सम्पत्ति रोक्का नभएको भन्दै सम्पत्ति समेत रोक्का राख्न माग गरिएको छ। यदि अदालतले निवेदन सम्बोधन गर्यो भने पूर्व प्रधानमन्त्रीदेखि पूर्व मेयरसम्मलाई बयानका लागि उपस्थित गराउन सक्ने सम्भावना देखिएको छ। तर कानुनी प्रावधान अनुसार निवेदन मात्रैको आधारमा प्रहरीबाट फौजदारी अनुसन्धान सुरु गर्न सकिँदैन। 3 वर्ष अघि सतहमा आएको नक्कली शरणार्थी प्रकरणमा यी नामहरू जोडिए पनि प्रहरी अनुसन्धानमा तोकिएको थिएन। अन्तिम सुनवाईको क्रममा पीडित पक्षका कानुनी व्यवसायीहरूले उच्च पदस्थ व्यक्तिहरूलाई बयानमा झिकाउन माग गरे भने आरोपित पक्षका वकिलहरूले असम्बन्धित व्यक्तिलाई जबरजस्ती जोडिएको भन्दै आपत्ति जनाएका थिए। हाल काठमाडौँ जिल्ला अदालतमा कृत्य राज्य विरुद्धको कसुर, ठगी र संगठित अपराध सम्बन्धी मुद्दामा अन्तिम बहस जारी छ। यसले नेपाली न्यायिक इतिहासमा एक महत्त्वपूर्ण अध्याय थप्ने संकेत गरेको छ।